What is up beautiful people, म तपाईँहरूको प्यारो साथी आरजे किङ ब्लगर। Welcome छ मेरो ब्लगमा सबैजनालाई हैन। यहाँ चाहिँ हाम्रो भलिबल गेम हुँदैछ हैन। राष्ट्रव्यापी अन्तरपालिका स्तरीय मेघाङ गाउँपालिकाबाट आयोजित हो अध्यक्ष कप है। अनि हामी चाहिँ टक्क दाजुभाइ आएर यता गेम चाहिँ यता भइरहेछ होइन, हामी चाहिँ आएर हेर्छौँ भनेर बसेँ। अब एकछिन टक्क बाइक साइक पार्क गरौँ। बाइक चाहिँ कहाँ पार्क गर्ने, अब यो स्कुलभित्र पार्क गर्नु पर्ला है।
भित्र हाल्नु कहाँ गएर तिमीहरू के बनाउनु के को ब्लग फेरि आउने जाने शीतलै छ त। टक्क आज चाहिँ गेम हेर्न आइसक्यो। बहिनीहरू चाहिँ त्यहाँ छ, केही देखाएको छैन, कालो देखिरह।
ल साथीहरू, हामी चाहिँ स्टेजमा आइसकेको छ। हाम्रो अगाडि हुनुहुन्छ नुवाकोट जिल्लाको खेलकुद सङ्घको अध्यक्ष विजय गुरुङ है, हाम्रो आदरणीय दाई।
सर्वप्रथम मेघाङ गाउँपालिकाले जुन यो वर्षेनी हरेक वर्ष यो ऐतिहासिक रूपमा यो ऐतिहासिक सामरी भन्ज्याङमा यो ऐतिहासिक स्थानीय सरकारले गर्नुभएको छ।
अनि स्टेजमा चाहिँ हाम्रो मन्त्रीज्यूहरू लगायत मेघाङ गाउँपालिकाका उपाध्यक्ष, अध्यक्ष लगायत
म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने देशव्यापीको मान्नुपर्ने गान्नु गर्नुपर्ने यो ऐतिहासिक सामरी भन्ज्याङमा आउनु भएको छ।
स्वयंसेविका सदस्यहरू हुनुहुन्छ।
सम्पूर्ण यहाँका कार्यपालिका टिमले जिम्मा लिनुपर्ने कुरा भनेको उहाँहरूको सुरक्षाको जिम्मा लिनु पर्यो, खेलाडीको सरकारको रहनुपर्छ।
उहाँ दावा दाई अनि अगाडि जित दाई हुनुहुन्छ। अनि यता चाहिँ दाईहरू टक्क बाँचेर भलिबल सुरु हुनु साथै हेर्नलाई बसिराख्नु भएको छ।
र खेलाडी साथीहरू जुन यो अहिले तपाईँहरू यो प्रतियोगिताको नाममा यहाँ मेघाङ डाँडा आउनु भएको छ।
अनि यता यस्तै स्पेस दिँदै हुनुहुन्छ है टक्क दाईहरूले।
म पनि खेल क्षेत्रको यो जिल्ला मेघाङमा स्वागत गर्न चाहन्छु।
टक्क विजय दाईले चाहिँ मेघाङको बारेमा, नुवाकोटको बारेमा, खेलकुदको स्पेस दिँदै हुनुहुन्छ है।
सम्पूर्ण हाम्रा जुन यो प्रमुख अतिथि जो यहाँ हुनुहुन्छ उहाँले हामीलाई लामो समय के कमजोरी छ भने दाइ, नुवाकोट काठमाडौँबाट नजिक रहेर पनि खेलकुदको हब बनाउन सकेन हामीले।
हेर्दै गरौँ लास्टसम्म, गेम त लामो नै हुन्छ। म चाहिँ एडिट क्रप गर्दिनँ, टक्क पुरै तपाईँहरूलाई देखाउँछु।
जहिले पनि त्यो नेपालको प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलको खेलाडीहरूलाई नुवाकोटमा पठाउनु राम्रो होस्, सभ्य होस् भन्ने कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु।
च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु पऱ्यो है गाइजहरू। अनि हाम्रो चाहिँ अर्जुन नरसिंह केसी, जगदीश नरसिंह केसी, सीता तामाङ उपाध्यक्ष हाम्रो मेघाङ गाउँपालिका दिदी, आदरणीय दिदी। अनि उता हुनुहुन्छ आशा तामाङ दाजु, हाम्रो मेघाङ गाउँपालिकाको अध्यक्ष।
हवस् त, नमस्कार, जय नेपाल।
दाइ चाहिँ स्पेस दिएर आइसक्नुभयो है।
धन्यवाद जिल्ला खेलकुद विकास समिति नुवाकोटका अध्यक्षज्यूलाई। अतिथि देवो भवको मान्यतालाई आत्मसात गरी।
उता चाहिँ भाषण भइरहेछ टक्कै यतापट्टि। अनि रुखको फेदमा आएर हामी दाजुभाइ टक्क लगाएर बसिरहेछौँ। चिसो चिसो सोध न, चिसो कहाँ हिँड्ने?
लोन चलेको त्यही भएर यसो एकछिन रेस्ट गर्दा शीतल खाजा त के खाने, यसो प्लाजातिर जाउँ।
खाजा खाँदा? ए ल, टक्क हाम्रो केटाहरू नि यस्तो यस्तो हिँडिरह।
ल। दिउँसो स्प्राइट
के खानु त दाइ? मलाई त खानै मन लागेन। यता सामरी आखा होइन यसको होटलमा। अनि होटल चाहिँ यतापट्टि ओपनिङ भइसक्यो, बबाल क्याफे। बबाल क्याफे बारिस्टा चाहिँ यही हो, सेफ, ठुलो सेफ उ त्यहाँ रहेछ। म मोबाइलमा चार्ज छैन, म चार्ज गर्न जानला विजयकोमा। ठिक छ, खै हाम्रो विजय भाइ मोबाइल चार्ज हाल्नु भनेर आएको।
टक्क लगाएर मोबाइल चार्ज गर्न जाने बेलासम्म चाहिँ गेम सुरु भइसकेको छ होइन। अब अलिकति ढिलो भयो, गेम चाहिँ आधी आधी लगभग पुगिसकेको छ। हामी चाहिँ आउन ढिलो भयो, हेर्थ्यौँ न त होइन त्यो पनि। अनि अर्को नेक्स्ट गेम पनि छ, तपाईँहरू हेर्दै बसौँ होइन। गेम चाहिँ बबाल बबाल भइरहेछ है। अलिकति ढिलो आइपुग्यो हामी चाहिँ मोबाइल चार्ज गर्ने चक्करमा। दामी।
अङ्क बराबरी गर्दै चापाकोट 25 बराबर।
चापाकोटलाई 26को विरुद्ध 27ले दोस्रो सेट पनि जित हासिल गर्दै चापाकोट। चापाकोट नगरपालिका स्याङ्जा र नेत्रावती गाउँपालिका बीच भएको खेलमा 2-0ले चापाकोट नगरपालिकाले जित हासिल गर्न सफल भएको छ। धन्यवाद।
यसपछि
चल्दिउँ उता। खै त आन्टी?
यस लगत्तै अब एउटा हाम्रो अब प्रमुख अतिथिज्यूको मन्तव्य रहेको छ। यसपछि लगत्तै फेरि खेल सञ्चालन हुनेछ।
सर र र र र र ठिक छ ठिक छ। ओ मेरो दाइ के हो?
अब पालो रहेको छ मन्तव्यको। यस क्रममा हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य रहेको छ। यसपछि अब म हाम्रो प्रमुख अतिथि माननीय प्रतिनिधि सदस्य तथा पूर्व मन्त्री श्री अर्जुन नरसिंह केसीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
भर भर केटाहरू कुन रहेछ त? ए
सभापतिज्यू, मञ्चमा रहनुभएका विशिष्ट साथीहरू, खेलाडी भाइहरू र उपस्थित आदरणीय दाजुभाइ बहिनीहरू, यो
दाइ नमस्ते, के छ त मेरो दाइ?
खेलको कार्यक्रम त्यो पनि देशव्यापी राष्ट्रव्यापी रूपबाट के छ भन्दाखेरि
welcome छ है मेरो ब्लगमा। हाम्रो नेताज्यूले भाषण दिइरहनु भएको छ।
स्याङ्जा, तनहुँ, ओखलढुङ्गा, ललितपुर लगायत रसुवा, नुवाकोट र धादिङमा 15वटा टिमहरू यहाँ सहभागी।
खेलाडी साथीहरू यता, यता बक्सर दाईहरू।
तपाईँहरूमा देखिने स्पोर्ट्सम्यान स्पिरिट भनेर हामी जुन भन्छौँ, त्यो खेलको नियमलाई पालना गर्ने, जित हारलाई समान रूपले स्वीकार गर्ने, पारदर्शी, निष्पक्षता र निरन्तर सक्रियता जो युवामा हुनुपर्छ, त्यो गुण निर्माण गर्नको निम्ति सबभन्दा पहिलो आवश्यकता आत्मबल प्रदान गर्नको निम्ति खेल जगत चाहिँ अत्यन्त महत्त्वपूर्ण हो।
कस्तो भइरहेको छ दाइ? भोपो खेलाडी हाम्रो दाइ, भलिबलको च्याम्पियन पुरानो, हामी जन्मे नि थिएन।
जसले शारीरिक रूपबाट मान्छेलाई तन्दुरुस्ती बनाउँछ भने अर्कोतिर मानसिक रूपबाट पनि त्यसले प्रभावकारी रूपबाट परिचालन गर्न सक्छ। तपाईँहरू जस्तो विभिन्न झन्डै 10 जिल्लाका बाहिरका साथीहरू,
टक्क आज चाहिँ हामी फर्स्ट दिनमा आइदिएको होइन। कपहरू त्यहाँ छ।
टोटल 15 जिल्लाका युवा साथीहरूसँग पाउँदा मलाई खुसी लागेको छ।
कप चाहिँ कसले उठाउने हो अहिले?
जित र हार भने जिन्दगीको एउटा यात्रा हो।
एकछिन न, अहिले खेलोस् न।
यो जिन्दगीको यात्रालाई तपाईँहरूले कसरी बोल्नुपर्छ भने यो अप्ठ्यारोको यात्रा हो, यो चुनौतीको यात्रा हो, यो सङ्घर्षको यात्रा हो।
मैले खिचिसकेँ।
त्यो सङ्घर्ष, चुनौती र अप्ठ्यारोमा म निरन्तर अगाडि बढ्छु, झुक्दिनँ, म अन्याय गर्दिनँ र म आफ्नो विवेकलाई कहीँ बन्दगी राख्दिनँ भन्ने चेतनाको विकास युवाहरूमा अहिले हुनुपर्ने सन्दर्भ।
ग्राउन्ड चाहिँ यस्तो छ होइन। गेमहरू चाहिँ यसरी हेर्दै बसेर दाजुभाइहरू, लबिदुरको खेलाडी भाइहरू चाहिँ भाषण सुन्दैछौँ होइन।
त्यस्तो टिमहरूले नि विकास गर्नुहुन्छ। त्यो वास्तवमै र एउटा जितबाट चाहिँ नि म चाहिँ निकै सक्षम भइसकेको छु भन्ने प्रवृत्तिभन्दा माथि उठेर मैले निरन्तर नेपालीले आफ्नो आत्मसम्मानलाई कायम गर्ने, आफ्ना विचार र दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने र विभिन्न विचारमा
सर्लक्क लाएर हाम्रो क्यामराम्यान सर चाहिँ टक्क लाएर क्यामराम्यान। यहाँ चाहिँ हेरेको हेरे गेम चाहिँ अब सुरु हुन लागिरहेछ होइन दाइ? गेम चाहिँ सुरु हुन लागिरहेछ अनि हामी चाहिँ हेरेर बसिरहेको छौँ।
सामाजिक, राजनीतिक र आर्थिक विचारमा बाँडिन नपाउने र तदनुसार समाजमा आफ्ना विकल्प केही हुन्छ भन्ने कुरा मलाई लाग्छ।
उहाँ हाम्रो मन्त्रीज्यूले चाहिँ भाषण दिइरहनु भएको छ। अनि हामी चाहिँ काफल खान आएको हो।
तर हामीले गरेका व्यथितिहरू, हामीले गरेका विकृतिहरू, हामी भित्रैबाट भएका भ्रष्टाचार र अनियमितताहरूको विरोधमा त्यो जनमत बिस्तारै विकसित हुँदैछ। त्यो जनमतलाई चाहिँ हामीले आफैलाई सुधारेर पहिला चाहिँ नि नयाँ बाटो अप्नाउनु पर्ने अहिलेको आवश्यकता छ।
राष्ट्रव्यापी अन्तरपालिका स्तरीय गाउँपालिका अध्यक्ष कप पुरुष भलिबल प्रतियोगिता तेस्रो
मान्छेको अनुहारमै कालो भयो भने ऐनालाई दोष लाएर हुँदैन।
2082 साल।
ऐनालाई जति पुछे पनि आफ्नो अनुहार कालो छ भने कालै नै देखिन्छ।
हेर्ने मान्छेहरू चाहिँ उता झ्यालझ्यालमा बसेर हेरिरहेको छ होइन, टक्क लाएर पुरै झ्यालझ्यालमा यता झ्याल, यता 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 माथि माथि नै बसेर स्टार्ट गरौँला होइन त गाइजहरू।
त्यस कारण हामी सत्तामा बसेका जुनसुकै पार्टीका हौँ, हामीले आफै भित्रबाट आफ्ना कमजोरी के छन्, आफ्ना विकृतिहरू के छन्, धाराहरू अगाडि बढाउन सक्छौँ। अहिले जुन खालको एक किसिमको भावना विकसित भइरहेको छ,
अहिले चाहिँ भाषण म सुन्छु, त्यसपछि एकछिनपछि भ्लग स्टार्ट गर्छु। अहिले सुनौँ।
10+2 पास गर्न साथ विदेश दौडिने, अहिलेको राष्ट्रिय परिस्थिति हरेक दिन 3000 देखि 5000 युवकहरू देश बाहिर जान्छन्।
हाम्रो अर्जुन नरसिंह केसी नुवाकोटको मन्त्री यो भाषण दिइराख्नु भएको छ।
हरेक दिन 3 देखि 5 जना मृत लास देशबाट विदेशबाट फर्किन्छ।
खेलाडीहरू नि आइरहेको है यताबाट सुलुलुलु।
यो खालको स्थितिबाट चाहिँ नि युवाहरूले एउटा नयाँ चेतना के विकास गर्नुपर्ने आवश्यकता भने हामी यहीँ आफ्नो शैक्षिक मेरो निरन्तर रूपबाट नुवाकोट त्योमा चाहिँ म जुन क्षेत्रमा प्रतिनिधित्व गर्छु त्यो प्रतिनिधित्व गर्ने क्षेत्रलाई इमान्दारितापूर्वक काम गर्ने कुरामा म तपाईँहरूलाई वचनबद्ध भएर विश्वास दिलाउन चाहन्छु। हुन त एउटा हिजो गरेका कहाँ कहाँ के के कमजोरी छन् त्यसलाई अब म दोहोऱ्याउन्न। अब म यो वर्ष यसरी आफ्नो निम्ति, राष्ट्रको निम्ति, समाजको।
ब्रेडन हो यो। ल हिमाल के अरे, Himal Syangjali brother Sinjali man of the म्यानमा चुनिनु भएको टक्क लाएर होइन। टी सर्टै गइसक्यो होइन। खेलाडीहरू चाहिँ यता यता छ, सबै तयारी वार्मअप।
अनुरोध गर्दछु।
केटाहरू चाहिँ यता टक्क लाएर भइरहेको छ, सिलहरू चाहिँ यता छ है मेडल।
हाम्रो रेफ्री संयोजकज्यूलाई गेम सञ्चालन गर्न हार्दिक अनुरोध गर्छु। खेलाडी साथीहरू तयार भएर मैदानमा आइसक्नु भएको छ।
ओ सर के छ,
कृपया प्राविधिक साथीहरू अब रेफ्रीज्यू, हाम्रो मुख्य रेफ्री संयोजकज्यूलाई माइक हस्तान्तरण गरिदिनु हुन, लाइन हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेम कस्तो भइरह त? टक्क लाएर होइन केटाहरू वार्मअप समअप हानिसक्यो, रेडी भइसक्यो, रेडी पोजिसनमा केटाहरू। राइट वा आएर अब चाहिँ गेम सुरु हुन लागिरहेको छ। बल चाहिँ बाहिर साइर जाँदैन, अब जाली साली हाले ग्राउन्ड। मिडियाकर्मीहरू त्यता छ, नेपालको झन्डा। हेलो विजय दाई, के छ? हाम्रो विजय दाई आनन्द, हाम्रो विजय दाई चाहिँ आयोजकहरू है, आयोजकहरू विजय दाई, यता दावा दाई हुनुहुन्छ। लच्क्यो केटाहरू चाहिँ फोटो सेसन भइरहेको छ होइन, सट्ट लाएर बवाल पारामा बवाल पारामा फोटो सेसन। ग्राउन्ड चाहिँ यही हो, मन्त्रीज्यूहरू यता। मेरो पोजिसन कहाँ गयो यार, अलिकति। ल दाई कुनले जित्छ बाजी राख्ने तपाईँ र म? हरियोले, म पनि त्यतै। अनि हामी चाहिँ टक्क तपाईँ र म बाजी राख्ने। ल दाई बवाल, उता पनि रेडी भइसक्यो, यता पनि रेडी भइसक्यो। के छ अङ्कल? अनि रेफ्रीहरू सर्लक्क चढ्यो अब सिटी बोकेर पोलमा।
हेलो, सम्पूर्णमा नमस्कार। आजको यो दोस्रो म्याच, म्याच नम्बर 14 खनियाबास भर्सेस बागमती बीच हुन गइरहेको छ र उक्त खेल सञ्चालन गर्दै हुनुहुन्छ भीम राणा भलिबल रेफ्री। यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ विक्रम थापा भलिबल रेफ्री।
ल केटाहरू चाहिँ उत्रिसक्यो मैदानमा टक्क लाएर।
स्याट लाएर होइन। 10 नम्बर चाहिँ बेस्ट प्लेयर भन्छ, झन्डा फरफराउँदै यस्तो यस्तो गर्दो रहेछ नि त। सर्भिस चाहिँ उताबाट आउनु लागिरहेछ चट्ट लाएर। ल तिमी यता बस भाइ, म उता जान्छु। सर्लक्क लाएर यता बसेर हेरौँ यार सदस्यज्यूसँग।
सदस्यको नि भिडियो गर।
अघि नै आइसक्यो उहाँ त प्राथमिकता फर्स्टमा, अध्यक्ष भन्दा नि माथि।
म नेवारको बच्चा फेरि
ल के
मैले हेरिरहेको छु नि फेरि
कहाँ
भलिबल।
के हो दिन्छ त,
अलि राम्रो खिच। मैले भोलि अनुहार बिगारे आयो भने फेरि केटा
मुखै बिगारेर बोलिरह अनुहारको के कुरा गर्छौ। गाइस यो चाहिँ इग्नोर है, हाम्रो चाहिँ सदस्यज्यू। भोलि मलाई के पर्दाखेरि उहाँ चाहिन्छ, चुनावमा त म थिएँ थियो, यहाँ फेरि मलाई पर्दाखेरि हेर्ने भने फेरि एउटा छाप यही छाप हो, यसले टिका लगाइदिने हो। के हो इस्माइल त खतरा दिन्छु त
10 पनि कर्सै गर्दैन यिनीहरू।
होइन र। बल फर्स्ट सर्भिस गइसकेको छ। Goal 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 goal. कताबाट हो के भयो,
आउट भयो।
भित्रै लाग्यो जस्तो लागेको थियो यार, फर्स्ट सर्भिस गयो।
ग्राउन्ड अलि सानो भयो।
पक्का नै के हो, बराबर भयो त, बराबर बराबर।
नम्बर बागमतीलाई, बागमती 1, खनियावास 1।
स्कोर चाहिँ यहाँ देखाइरहन्छ तत्काल स्कोर हेर्नलाई चिन्ता छैन। टफी चाहिँ सुनको हुनुपर्ने यार, सुनको भाउ महँगो भएर चाँदीको बनाए जस्तो छ। ओ नाइस सर्ट गयो, कहाँतिर पर्यो?
नम्बर अहिले खनियावासलाई, खनियावास 2, बागमती 1।
हाम्रो सर्भिस भाइहरू दह्रो मेहनत गर्दै हुनुहुन्छ।
पुनः नम्बर खनियावासलाई,
पावरफुल प्रहार भनेको हो, दामी दामी दामी, यताले नै दामी दिइरह, यताले नै दामी दामी दिइरह है।
नम्बर बागमतीलाई, बागमती 2, खनियावास 3।
नाइस सर्भिस यता गयो, दामी सर्ट हाने त के हो, जित्छ कि क्या हो केटाहरूले?
पुनः नम्बर बागमतीलाई, बागमती 3 खनियावास 3।
खसीको मासु खाएर आयो क्या हो? यताबाट प्रहार, आउट बल, निकै मिठो प्रहार भएको थियो।
नम्बर लगातार बागमतीलाई, बागमती 4 खनियावास 3।
दामी हाने त, ढल्यो त यार, के हो मान्छे ढल्ने गरेर हाने त। ओ बवाल सर्ट हाने त, दुवै बराबर बराबर हानिरहेछ, उस्तै उस्तै प्रतिस्पर्धा।
पुनः नम्बर खनियावासलाई, खनियावास 4 भने बागमती 4, 4 बराबर।
नयाँ खेलाडी चेन्ज भएको छ। अनि स्कोर चाहिँ यता छ 4-4 ड्रमा। हो राइट भयो,
नम्बर लगातार खनियावासलाई, खनियावास 5 भने बागमती 4।
सर्भिस आएको छ, राइट,
पुनः नम्बर खनियावासलाई, खनियावास 6 भने बागमती 4, 6-4।
सही सही गर्दैछ यार, दमदार प्रस्तुतिको साथ आउट बल गएको छ। यताबाट सर्भिस दामी, यताबाट स्क्वायर आयो, 5-7।
आएको बल बागमतीलाई र नम्बर पनि बागमती 5 खनियावास 7।
दामी सर्भिसमा जाँदैछ, दामी सर्भिस, स्क्वायर लो ल ल ल, केटाहरू ल्याउँदैछ है, ल्याउँदैछ नम्बर ड्याङ केडाङ बराबरमा ल्याउँदैछ है।
पुनः लगातार नम्बर बागमतीलाई, बागमती 6 खनियावास 7।
सर्भिस फेरि नि गएको छ, लाजा नेटमै छ यार, के भयो यो चाहिँ नेटै कटेको थिएन।
फाल भयो कि फाल भयो।
ओ हो दामी सडा हान्यो फेरि यताबाट।
नम्बर अहिले खनियावासलाई, खनियावास 8 बागमती 7, 8-7।
ओइ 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 दामी यार,
पुनः लगातार नम्बर खनियावासलाई, खनियावास 9 बागमती 7।
यो भाइ चाहिँ होपलेस भए जस्तो छ यार, चिप्ले यो भाइ।
पुनः नम्बर खनियावासलाई, खनियावास 10 बागमती 7।
हान्यो मा सिधै बतासे गोल भने जस्तो गयो बासाको झाङमा।
बल खनियावासलाई र नम्बर पनि खनियावास 11 बागमती 7।
सर्ट चाहिँ दामी थियो, सातै गयो त्यहाँ दिदीहरूको। आयो सर्भिस, हो दामी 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 दामी, हो हो के हो दामी हान्दैछ त यार।
पुनः लगातार नम्बर खनियावासले, खनियावास 12 बागमती 7। यो पहिलो सेटको पहिलो ताक लिएको छ बागमतीको तर्फबाट।
गेम चाहिँ राष्ट्रव्यापी अन्तरपालिका स्तरीय गाउँपालिका अध्यक्ष कप है। यो चाहिँ आज चाहिँ 7 गते सुरुको गेम। ल ल ल खेलाडीहरू आयो फेरि मैदानमा, पुरै सर्लक सर्लक पारेर
के गर्छ है?
उड्यो बल। सट सट वान सट।
नम्बर अहिले बागमतीलाई, बागमती 8, खनियावास 12।
के हो के हो, 8 नम्बरले उठाउँदैछ बल सिधै बाँसको जाङमा
नम्बर अहिले खनियावासलाई, खनियावास 13, बागमती 8।
सर्लक सर्लक पारेर। ओइ मान्छे मर्यो,
पुनः नम्बर खनियावासलाई, खनियावास 14, बागमती 8, 14-8।
तुइँ गयो यो चाहिँ
पुनः लगातार नम्बर ल्याउन सफल खनियावास, खनियावास 15, बागमती 8।
बल। मजा आएर जित्छ ए जित्छ। हो
पुनः नम्बर खनियावासलाई, खनियावास 16, बागमती 8। अहिले पनि नम्बर बागमतीलाई, बागमती 9, खनियावास 16।
यस्तो झुक्काइदियो यार
नम्बर ल्याउन सफल खनियावास, खनियावास 17, बागमती 9, 17-9।
बवाल। हो हो हो, ल्यायो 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 केटाहरूले ल्यायो। 10सम्म त पुऱ्यायो पुऱ्यायो, अब 7 बाँकी।
नमस्कार गरे अनि हानि स्पाइक।
सर्भिस राम्रो। ओ ओ ओ ओ ओ ल्यायो ल्यायो, एक फेरि बढ्यो।
पुनः नम्बर ल्याउन सफल बागमती, बागमती 11, खनियावास 17।
के हो बराबरमा जान्छ कि क्या गेम? हेर्न चाहिँ मजा आइरह हौ।
नम्बर बागमतीलाई, बागमती 12, खनियावास 17।
केटाहरू यसो बस्यो हेऱ्यो, च्याट्ट पारामा च्याट्ट पारामा। ल 12-17 बनाइसक्यो, कन्टिन्यू लिड दिइरह। सर्ट आयो बबाल,
अहिले पनि नम्बर ल्याउन सफल खनियावास, खनियावास 18, बागमती 12, 18-12।
स्कोर नि हुँदैछ होइन। म चाहिँ यहाँ छेउमै छु। टटक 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 टटक। ओइ राइट गयो यार, छ्या।
पुनः नम्बर खनियावासलाई, खनियावास 19, बागमती 12।
रिफ्लेक्स हान्नु पर्यो, रिफ्लेक्स। ओइ
पुनः लगातार नम्बर खनियावासलाई, खनियावास 20, बागमती 12।
यताबाट चाहिँ खतरा खतरा हानिरह चटक चटक पारामा। हो हो दामी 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 दामी। 12 13 13 20। सर्भिस चाहिँ राम्रो जानु पर्यो। सट्ट लाएर या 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 हो बवाल थापिदियो केटाले। हो
नम्बर अहिले बागमतीलाई, बागमती 14, खनियावास 20, 14-20। नम्बर अहिले खनियावासलाई, खनियावास 21 भने बागमती 14, 21-14।
ओए ल उताबाट सर्भिस आउँदैछ, ब्ल्याङ लाएर मेकडक्स उडाइदियो केटा, ब्ल्याङ लजा दामी।
नम्बर बागमतीलाई, बागमती 15 भने खनियावास 21।
कुनले यो जुङ्रे भाइ, नयाँ नाम उसको आजबाट। छक्यो फेरि नि एकचोटि ड्याङ्ग लाएर बाँसको झाङमा लगा भने जस्तो बाँसको झाङमा पुऱ्याइदियो यार।
पुनः लगातार नम्बर बागमती, बागमती 16, खनियावास 21, 16-21।
के हो ल्याउँदैछ त केटाहरूले। 16, अब 5 6 6 7 7 बाँकी यार, 4 5 बाँकी। अब सर्ट आयो उताबाट, यता छेउमा ड्याङ्ग लाएर।
नम्बर अहिले खनियावासलाई, खनियावास 22 भने बागमती 16, 22-16।
यहाँ भाइहरू चाहिँ पुरै बल गुडाउँदै खेलिरह। यहाँ आयो ल जा,
नम्बर अहिले बागमतीलाई, बागमती 17,
भरे यताबाट हान्दै यार, जित्दा बराबर हो क्या हो। 4 बाँकी, 4 बाँकी।
खनियावास 22।
भाइको सर्भिस स्याट गयो, फल भइदियो ड्याङ्गै।
पूर्ण नम्बर बागमतीलाई, बागमती 18, खनियावास 22।
जित्छ कि क्या हो केटा हो, जित्छ जित्छ। मजा आइरह यहाँ मलाई। हो अब छेउमा आयो।
लगातार नम्बर बागमतीलाई, बागमती 19, खनियावास 22, 19-22।
आहा 2 पोइन्ट। ओ के हो
लगातार नम्बर बागमतीलाई, बागमती 20, खनियावास 22।
यो भाइ, लकी हो कि क्या यार, लकी हो कि क्या भाइ, लकी हो कि क्या भाइ?
नम्बर अहिले खनियावासलाई, खनियावास 23 भने बागमती 20, 23-20।
गइहाल्यो नि, फुत्किहाल्यो नि यार। 3 बाँकी हो। Tongue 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 tongue. ओ बवाल
नम्बर अहिले बागमतीलाई, बागमती 21, खनियावास 23।
आयो आयो, नम्बर आयो नम्बर। टुङ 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 टुङ। एउटा चाहिँ मजा आइरहेको छ, ड्रमा गइरहेको छ। अँ बराबरमा गइरहेको नि त। ल ल ल ल ल ल ल ल ल उइ बब्बाल हान्यो यार।
पूर्ण नम्बर बागमतीलाई, बागमती 22, खनियावास 23, 22-23।
22-23 यार, बराबर यार। टाउको उड्यो ल बराबरमा। अहिले चाहिँ गेम इन्ट्रेस्टिङ भइरहेछ मस्त खेलाडीहरूको।
नम्बर बागमतीलाई, बागमती 23, खनियावास 23। यो पहिलो सेटको र पहिलो टाइम आउट खनियावासद्वारा।
केटाले अगाडि सुई सुई ल्याएको थियो, अहिले के भयो बुटुङ टुङ गयो त यार।
गेम हुन्छ।
जडङ जडङ जडङ।
7-8 अङ्कको फरक थियो है।
ए डबल थियो, डबल ठ्याक्कै डबल थियो।
गेम
9 हुँदाखेरि 16-17 भइरहेको थियो।
फेरि आए पनि
लार गेम ललन त थियो फेरि टाइम बिहा
फेरि अर्को नि गेम हुन्छ होइन?
अर्को नि हुन्छ है।
होइन कि यो यिनीहरूकै
यिनीहरूको सेकेन्ड गेम भइहाल्छ नि। 1 सेट कसले जित्छ, 3 सेट।
त्यही त।
नम्बरको स्थिति बराबर 23 बराबर र नम्बर अहिले खनियावासलाई यो पहिलो सेटको अन्तिम अङ्क खनियावासलाई खनियावास 24 भने
ल ल ल ल यतापट्टि ल्याइसक्यो भन्नाले यो सिद्धेपछि नै अर्को नि हुन्छ होइन?
अर्को गेम चाहिँ खोइ
बागमती 23, 24-23।
होइन कि यिनीहरूकै के भन्नाले यो गेम सिद्ध्यो नि, यो जुन खेलिरहेको अर्को नि हुन्छ होइन, उतापट्टि खेलेर चेन्ज भएर।
यिनीहरूको हुन्छ।
ओ आउट, बतासे गोल।
र यो 25 ल्याएर पहिलो सेट
ल अब त
दुई मिस्टेक भयो कान्छ, दुई मिस्टेक भयो, अलि हान्न पर्यो।
हात सफल पार्न सफल खनियावास।
बराबरमा ल्याएको थियो, अब अर्कोचोटि चाहिँ जेत्छ ल। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ। अब चेन्ज पोस्ट चेन्ज भने जस्तै हो। बवाल भइरहेछ हौ, केटाहरूले बवाल हान्दैछ। अब खेल्छ होला। त्यो ब्राजिलको जर्सी लाउने चाहिँ को रहेछ?
अब म हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो गाउँपालिका अध्यक्षज्यूबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कसैलाई मायाको चिन्ह पाहा, आफूलाई के को चिन्ह चिन्ह। टक्क मुभ लगाएर केटाहरू तातेर गयो सर्लक्क लाएर।
विशेष अतिथि गाउँपालिका सिद्धलेक गाउँपालिका धादिङका अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिज्यू
दुवैपट्टिको पक्षको गेम बराबर बराबर जस्तै हो,
धादी गाउँपालिका अध्यक्षज्यूलाई पनि
तर जित्न चाहिँ यतापट्टिबाट जितिसकेको छ 2 पोइन्टले।
माफ गर्नु होला, उहाँ फेरि पछि पनि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। विशिष्ट अतिथि श्री संविधान सभा सदस्य श्री जगदीश्वर नरसिंह केसीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माया नै माया छ तिमीलाई जति नरसिंह केसी भाइ।
त्यसै गरी म आजका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री श्री अर्जुन नरसिंह केसीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन गाउँपालिका अध्यक्ष श्री आशा तामाङज्यू लगायतलाई हार्दिक अनुरोध गर्दछु।
मेरो चाहिँ चार्ज सकिनुला जस्तो लाग्यो होइन, टक्क लाएर अब भ्लग एन्डै हुन्छ होला सायद।
अध्यक्ष नै आइरहेको
आज चाहिँ काफल खान जाने भ्लगमा अब यो गेमको पुरै देखाउन पाउनु भएन। आरजे किङ छ, दुई तिनवटा आउँछ फेरि। मेरो चाहिँ स्पेस छैन। टक्क लाएर टाढाङ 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 टाढाङ। अनि सरहरू चाहिँ बिदा भएर जाँदै हुनुहुन्छ नेताजीहरू। हात हल्लाइदिउँ न यार, कहाँ यार त्यस्तो भन्नु हुँदैन, यो बाटो पिच गराउनुपर्छ बुढालाई। सुशील के अरे केपी ओली त मरे छैन झन्। बाघको जुन फेरि बुढाले दाइले त्यो बाघको जुङ्गा फुल्दैमा बाघको उमेर थाहा हुँदैन भने जस्तो दिल्ला फेरि। ल फेरि आइसकेछ केटाहरू।
आजको यो दोस्रो सेटको दोस्रो गेमको दोस्रो सेट सञ्चालन हुन गइरहेको छ।
यो पछि बित्तुरको
चुई चुई हान है, चुई चुई पुरै जान्छ नि। कोरियनहरूले हान्छ नि, कोरियन चाइनिजहरूले। सर्भिस जाँदैछ यताबाट सिधै सुलुलुलुलुलुलुलुलु वाङ। फर्स्ट सर्भिस कहाँबाट? ल फल बल फल बल फल बल। यताबाट अङ्क ल्याउन सफल।
नम्बर खनियावासलाई, खनियावास 1 भने बागमती 0।
भोट यसले चाहिँ हान्दो रहेछ मोराले। ओ
पुनः लगातार नम्बर बागमतीलाई, बागमती 2 खनियावास 1।
उताबाट सर्भिस आयो। अब यताबाट चाहिँ केही होला जस्तो छ। उड्यो उड्यो उड्यो। ल जा, झुक्कियो झुक्कियो केटाहरू, झुक्कियो झुक्कियो, उड्यो टाउकोमै काडक्स। यो हो नि त हेडसट पट्ट चाहिँ।
पुनः नम्बर खनियावासलाई, खनियावास 2 भने बागमती 3।
हाइट हाइट केटाले थापे हा।
पुनः लगातार नम्बर खनियावासलाई, खनियावास 3 भने बागमती 3।
यिनीहरूले सिटी बजाउँदा सुई सुई गरिरहेको छ। मेरो चार्ज 6%। यो गेम भ्याउँछ होला,
पुनः नम्बर खनियावासलाई, खनियावास 14 बागमती 4 बागमती 3।
यो गेम चाहिँ भ्याउँछ होला मेरो चार्जले। गाइजहरू म चाहिँ यति ब्राइटनेस कम गरिदिनु पऱ्यो यार, ब्राइटनेस कम गरिदिनु पर्यो। ब्राइटनेस कम गर्दैछ होइन। बवाल ओइ मान्छेलाई आँट्दैछ यार कडक्सहरूले। ओइ ओइ हो दामी दामी दामी।
पुनः नम्बर ल्याउन सफल खनियावास, खनियावास 6 भने बागमती 3, 6-3।
स्कोर चाहिँ कति पुग्यो? 6-3। ओइ यो भाइले चाहिँ हान्छ क्या।
नम्बर अहिले बागमतीलाई, बागमती 4 खनियावास 6, 4-6।
त्यहाँ चाहिँ त्यस्तो त्यस्तो भन्दैछ, कोड दिँदैछ है, सिम्बल सिम्बल। ओइ 10 नम्बरको गयो। ओइ माया काडक्स
खनियावास 5 भने बागमती 6, 5-6।
भोटिङ दिइरह टक्क लाएर बहिनीहरूले।
अहिले पनि नम्बर खनियावासलाई, खनियावास 7 भने बागमती 5।
भोटिङ गर्ने मान्छेहरू त्यहाँ माथि यहाँ माथि यहाँ माथि यहाँ माथि, त्यो झ्यालमा यो झ्यालमा यो झ्यालमा यो झ्यालमा, यता यता, म पनि यता। ल गयो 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 गयो, ठोक्यो माया उड्यो माया झन्डैले यार।
नम्बर बागमतीलाई, बागमती 6 खनियावास 7, 6-7।
ओ उड्यो बतासे सत।
खनियावास 8 भने बागमती 6, 8-6।
ओ के हो चुई चुई हाने त्यहाँ, चिप्ल्यो चिप्ल्यो चिप्ल्यो।
लगातार नम्बर बागमतीलाई बागमती 8, खनियावास 8, 8 बराबर।
यो 8-8 मा पुगिसक्यो त यार, बराबर 8-8। कन्फ्युज छ यहाँ काउन्टरको मान्छे, अरूले काउन्टर अट्याक अट्याक दिँदै दिँदै यताको 10 नम्बर। ओ
नम्बर अहिले खनियावासलाई खनियावास 9, बागमती 8।
हो हो हो, अहिले चाहिँ जित्यो। अब 10-2, 2को फरक।
पुनः नम्बर खनियावासलाई खनियावास 10 भने बागमती 8, 10-8।
के हो केटाहरूले त जित्या जितेछ त यार।
नम्बर खनियावासलाई खनियावास 11, बागमती 8।
अरू होइन, मलाई चाहिँ यसको फुल भ्लग चाहिँ हाल्न पायो भने ठिक्क हो क्या। चार्जले चाहिँ नदिइरहेछ मलाई ट्याक्क लाएर। आमा मेरो बहिनीहरू कहाँ
अघि उताबाट हाई गरेको, त्यहाँबाट।
कहाँबाट
नम्बर अहिले बागमतीलाई बागमती 9, खनियावास 11, 9-11।
मैले देखेन नि त। अनि खै त तिम्रो दिदी हो कि खै सुमित्रा? लाइभ त म युट्युबमा चलाइराख नि त म। 200 सब्सक्राइबर पुऱ्याइसक्यो, 200 अब 1K पुऱ्याउनु पर्ने छ। अब टक्क लाएर चार्जै सकियो बरु भन्दा मेरो 6% छ। मेरो 11 प्रो, प्रो मात्रै, प्रो प्रो चाबे प्रो। ल दामी ओ झन्डैले गएको यार मान्छे यार। त्यो उ त्यो नहालिकन गर न, त्यो नहालिकन इफेक्ट नहालिकन।
नम्बर अहिले खनियावासलाई खनियावास 13 भने बागमती 9, 13-9।
ए दामी आएर त ल हाम्रो आएर त्यो हाल्दाखेरि पछि एडिट गर्दाखेरि जान्छ क्या, बिग्रिन्छ फोटोहरू। नर्मलमा खिच्ने हो। अहिले चाहिँ यता यता टक्क स्कोर 14-9, बतासे गयो सिधै।
नम्बर बागमतीलाई बागमती 10, खनियावास 14, 10-14।
दाइ छ दाइ छ दाइ छ। हामी त उता कहाँ, हामी त काफल खान गएको थियो त्यही बाटो।
पुनः नम्बर खनियावासलाई खनियावास 15, बागमती
यति त ल्याए यति भोलि पर्सि टिप्न जाँदाखेरि ल्याउँला।
10।
यताबाट यताबाट सट्ट आयो गयो छानामाथि सिधै बतासे गोल भने जस्तै।
दोस्रो सेटको पहिलो
सर ओए
नम्बर बागमतीलाई बागमती 11, खनियावास 16, 11-16।
मैले चाहिँ अहिले बहिनीको मोबाइलबाट भ्लग बनाउँदैछु, मलाई हेल्प गरिदिएको छ। मेरो मोबाइल चाहिँ डेड स्वाट सुट खतम, टाटा बाबा भइसक्यो। ओइ ओइ
लगातार नम्बर बागमतीलाई बागमती 12, खनियावास 16, 12-16।
एडिट गर्ने, क्रप गर्ने अनि 23 मिनट 22 मिनट 15 मिनट हाल्ने। अस्तिको एउटा भिडियो त कति 15 जिबीको, एउटा 24 जिबीको,
नम्बर अहिले खनियावासलाई खनियावास 17 भने
आजको मात्रै होला 50 जिबीको।
एडिट गर्दाखेरि
बागमती
त्यो युट्युबमा हालिसकेपछि चाहिँ डिलिट गर्नुहुन्छ तपाईँले?
कसले राखिदिन्छ, दुईटा भ्लग बनाएपछि त फुल स्पेस छैन 250 GB त।
यस्तो यत्रो वाली क्यामेरा दिनु,
गोप्रो
त्यो महँगो लिँदो रहेछ तर।
गोप्रो जस्तो त नि हो,
खै दिनु त,
पुनः नम्बर खनियावासलाई,
चार्जै सकेको क्या।
म भ्लग बनाउँदै हिँड्नु।
खनियावास 18, बागमती 12, 18-12।
welcome छ मेरो च्यानलमा होइन।
यो चाहिँ के रहेछ? ए सेल्फी स्टिक मोबाइलमा ट्याक्क भइरहेछ।
त्यो अफ
स्टिक र
या गरौँ छ भाँची चाहिँ आयो टरङ टरङ टरङ।
नम्बर बागमतीलाई, बागमती 13 भने खनियावास 18।
उताबाट सर्भिस आउँदैछ,
स्विच अफ।
Switch off.
राति भयो त।
समीर दाईसँग पावर ब्याङ्कमा आएर लिएर आउनु पर्ला।
मेरो त बुक पनि लानुपर्ने
खालि यस्तो हुन्छ 16-18 अहिले ल्यामै जोडिदिन्छु फेरि 5 नम्बरको
पहिला तैँले मम्मीले कल गर्छ किन राति आएको के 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 के
अब गयो टाउको फुट्ने गरेर।
कताले जितिरह
टाउकोमा
हेट, यस्तो त हुँदैन।
के बत्ती गएको थियो नि।
यो भएन है, भएन। नेताज्यूहरू कहाँ छ खै, कसले जित्छ ल? यताले 100%
यतापट्टि लिएर ज्यान हेर्नु न, बडी हेर्नु न, आमामा उताको त उता लागेको छ।
है। म खेल्न गयो भने कसले जित्छ?
यता गयो,
ए म यता खेल्न गयो भने त
यता गयो, तपाईँ यता गयो भने उताको जित्छ, उता गयो भने उताको। ओहो,
मेरो चाहिँ मोबाइल चार्ज नभएर बहिनीको मोबाइलबाट चार्ज भ्लग बनाइरहेको छु।
नम्बर खनियावासलाई, खनियावास 17, सरी 21, बागमती 17।
टाउको चिलाइसक्यो यार।
यो लास्ट गेम हो त, फेरि त सक्यो।
मेरो लागि चाहिँ सक्यो, अरूको लागि के छ?
तपाईँ जानुहुन्छ?
हुन्छ
अब त्यही भएर नजा भने
ल है ल है, केटाहरूले के प्रगति गरे।
लास्ट दिन त नानी। अनि 11 गते ए 12 गते आउने, मेरो एक्जाम सकेर बाइक।
कति क्लास हो तिमी?
भोलि जाऊँ बरु 11।
कहिले एक्जाम?
कहिले? 11 गते।
तिम्रो एसएलसी सक्यो? एससी होइन के 11?
पुगिरह भर्खर काँची खबर आउनु
बवाल। यो वर्ष चाहिँ एससी होइन?
भर्खर नाइन पढि नाइन पुग्यो कि।
बहर त्रिशुलीमा पढे हो? ए म त यही
20 वर्ष पुग्यो
लजा 24 पुगिसक्यो यार। के हो एकचोटि बतासे सर्ट टाउको फुट्ने गरेर दिनु पर्यो केटा हो। मेरो ब्लगको लागि हो नि। लजा केटाहरूले के गरे यार, यता जित्यो
बागमती हार्यो, सो स्याड। सक्यो गेम? केटाहरूलाई अलिक प्रोटिन पुग्यो अनि दाइ गेम सक्यो? सक्यो।
सक्यो।